मध्यकालीन युगमा एउटा एकदमै ठूलो बौद्धिक बहस चलिरहेको थियो। के विश्वास यानि फेथ र तर्क यानि रिजन सँगसँगै हिँड्न सक्छन् त? आज हामी आस्था र दर्शनलाई मिलाउने यही महान र रोचक यात्राको खोजी गर्नेछौँ। ल सुरु गरौँ है त। सोच्नुहोस् त, रोमको पतन भइसकेको थियो र मध्यकालीन विचारकहरू एउटा गहिरो प्रश्नसँग जुझिरहेका थिए। यदि सबै सत्य पहिले नै धर्मग्रन्थहरूमा लेखिएको छ भने हाम्रो यो मानव मस्तिष्कले फेरि किन सोच्नु पर्यो? यसको काम के त? हो, यही नै त्यो बौद्धिक गाँठो थियो जसलाई फुकाउनु एकदमै जरुरी थियो। रोमन साम्राज्य ढलेपछि युरोपमा ज्ञानको केन्द्र नै बदल्यो। अब चर्च र इसाई संस्थाहरू ज्ञानका केन्द्र बने। उनीहरूले पुराना ग्रिक दर्शनलाई त जोगाए, तर त्यसलाई हेर्ने चस्मा भने नयाँ थियो, धार्मिक चस्मा। र यहीँबाट सुरु भयो आस्था र तर्कबीचको त्यो महान बहस। ल, अब भेटौँ सेन्ट अगस्टिनलाई। उहाँलाई हामी शास्त्रीय र इसाई संसारलाई जोड्ने पुल पनि भन्न सक्छौँ। उहाँले नै आस्था र तर्कको यो समस्याको पहिलो र सायद सबैभन्दा प्रभावशाली समाधान दिनुभयो, जसले आउने कैयौँ शताब्दीसम्म पश्चिमी विचारलाई एउटा आकार दियो। बुझ्नको लागि विश्वास गर, यो अगस्टिनको मूल मन्त्र नै थियो। उहाँको विचारमा साँचो ज्ञानको यात्रा विश्वासबाट सुरु हुन्छ। तर्कले त्यो यात्रामा पक्कै मद्दत गर्छ, तर पहिलो पाइला, सबैभन्दा महत्त्वपूर्ण पाइला त आस्था नै हो। विश्वास बिना तर्कले सही बाटो समाउन सक्दैन। अगस्टिनको यो मुख्य अवधारणालाई डिभाइन इलुमिनेसन भनिन्छ। उहाँ प्लेटोको दर्शनबाट एकदमै प्रभावित हुनुहुन्थ्यो र उहाँको तर्क के थियो भने हाम्रो मानव मस्तिष्क सीमित छ, त्यसैले ठूला ठूला सत्यहरू बुझ्नका लागि ईश्वरको दिव्य प्रकाश चाहिन्छ। जसरी अँध्यारो कोठामा हेर्न बत्ती चाहिन्छ, त्यसरी नै सत्य बुझ्न ईश्वरीय सहयोगको जरुरत पर्छ। अगस्टिनले दुष्टताको प्रकृतिलाई बुझाउन प्रकाश र अन्धकारको एउटा गजबको उदाहरण दिनुभयो। सोच्नुहोस् त, अन्धकार आफैमा कुनै चिज होइन, होइन र? यो त केवल प्रकाश नहुनुको अवस्था हो। ठिक त्यसरी नै दुष्टता पनि कुनै छुट्टै शक्ति होइन, यो त केवल असलपनको कमी वा अभाव मात्र हो।
ल, अब अलिकति अगाडि बढौँ र भेटौँ एन्सेल्म अफ क्यान्टरबरीलाई। उहाँले त झन् साहसी दृष्टिकोण अपनाउनुभयो। उहाँको सिद्धान्त थियो आस्थाद्वारा समझको खोजी। उहाँले के विश्वास थियो भने हामी शुद्ध तर्कको प्रयोग गरेर नै ईश्वरीय सत्यहरूलाई प्रमाणित गर्न सक्छौँ। एन्सेल्मको यो प्रसिद्ध सत्तामूलक तर्कलाई हामी तीन सरल चरणमा बुझ्न सक्छौँ। पहिलो, ईश्वरलाई यस्तो सत्ता मानौ जसभन्दा महान केही कल्पना नै गर्न सकिँदैन। दोस्रो, कुनै कुरा कल्पनामा मात्र हुनुभन्दा वास्तविकतामा हुनु पक्कै पनि महान हो, होइन त? त्यसो भए तेस्रो र अन्तिम निष्कर्ष के निस्क्यो भने त्यो सबैभन्दा महान सत्ता कल्पनामा मात्र सीमित हुन सक्दैन, उहाँ त वास्तविकतामा पनि हुनैपर्छ। यो शुद्ध तर्कमा आधारित कस्तो शक्तिशाली तर्क!
अब पालो आउँछ थोमस एक्विनासको। उहाँलाई मध्यकालीन दर्शनको महान संयोजक मानिन्छ। उहाँले आस्था र तर्कको लागि सबैभन्दा बलियो र स्थायी समाधान दिनुभयो। एउटा यस्तो सामञ्जस्यपूर्ण प्रणाली जहाँ दुवैको आफ्नो आफ्नो महत्त्वपूर्ण ठाउँ थियो। एक्विनासको मुख्य विचार के थियो भने आस्था र तर्क एकअर्काका दुश्मन होइनन्, बरु तिनीहरू त एउटै सत्य पत्ता लगाउने दुई अलग अलग बाटा हुन्। केही कुराहरू जस्तै ईश्वरको अस्तित्व हामी संसारलाई हेरेर तर्क गरेर थाहा पाउन सक्छौँ, तर केही गहिरा धार्मिक सत्यहरू जस्तै ट्रिनिटीको अवधारणा, त्यो बुझ्नको लागि चाहिँ धर्मग्रन्थ वा ईश्वरीय प्रकाश नै चाहिन्छ। दुवैले एउटै सत्यतर्फ डोर्याउँछन्। त्यसो भए छोटकरीमा भन्दा यी तीन विचारकहरूमा के फरक थियो त? अगस्टिन, जो प्लेटोबाट प्रभावित थिए, उहाँले भन्नुभयो आस्था पहिला आउँछ। एन्सेल्मले आस्थालाई बुझ्न शुद्ध तर्कको प्रयोग गरे र अन्तमा एक्विनासले अरस्तुको दर्शनलाई आधार बनाएर आस्था र तर्कलाई एउटै सत्यमा पुग्ने दुई शान्तिपूर्ण, सामञ्जस्यपूर्ण बाटोको रूपमा प्रस्तुत गरे। तर यी दार्शनिकहरूले आफ्ना यस्ता गहिरा विचारहरू कसरी विकास गरे? के थियो उनीहरूको तरिका? उनीहरूले एउटा विशेष विधि अपनाए जसले पश्चिमी बौद्धिक परम्परामा एकदमै गहिरो छाप छोड्यो। त्यो विधि थियो। यो विधि, जसलाई स्कोलास्टिसिज्म भनिन्छ, एकदमै व्यवस्थित थियो। पहिले एउटा प्रश्न सोधिन्थ्यो, त्यसपछि त्यस विषयमा रहेका सबै पक्ष र विपक्षका तर्कहरूलाई एकै ठाउँमा राखिन्थ्यो, अनि सुरु हुन्थ्यो कठोर तार्किक बहस, जहाँ हरेक पक्षको विश्लेषण गरिन्थ्यो र अन्तमा एउटा तर्कसङ्गत निष्कर्ष निकालिन्थ्यो।
यो त्यस समयको सबैभन्दा बलियो बौद्धिक प्रक्रिया थियो, जसले युरोपका पहिलो विश्वविद्यालयहरूमा ज्ञानको खोजलाई अघि बढायो। मध्यकालीन दर्शनको प्रभाव इतिहासका किताबमा मात्रै सीमित छैन। यसले आजको हाम्रो संसारलाई पनि आकार दिएको छ। हामीले आज देख्ने आधुनिक विश्वविद्यालयको संरचना, धर्म र विज्ञानबीच हुने बहस अनि नैतिकता र कानूनका आधारभूत प्रश्नहरू, यी सबैमा कतै न कतै त्यसै युगको गहिरो छाप देख्न सकिन्छ। यो केवल पुरानो विचार मात्र होइन, हाम्रो बौद्धिक विरासतको एक महत्त्वपूर्ण हिस्सा हो।
मध्यकालीन विचारकहरूले आफ्नो समयको लागि आस्था र तर्कबीच एउटा सन्तुलन खोजे, तर आजको यो जटिल संसारमा हामीलाई केले डोर्याउँछ? हाम्रो निर्णय विश्वासमा आधारित हुन्छ वा शुद्ध तर्कमा? कि सायद हामी पनि उनीहरूले जस्तै यी दुई बीचको सामञ्जस्य नै खोजिरहेका छौँ? यो प्रश्न आज पनि उत्तिकै सान्दर्भिक छ।